नेकपा एमालेका नेता विष्णु पौडेल सुर्खेतबाट पक्राउ। सुर्खेतमा एमाले कार्यकर्ताले आन्दोलन गरेपछि नेपालगञ्ज हिरासतमा आज राखिने। काठमाडौँ आउन आज मौसमले दिएन साथ। रासपाको बन्द सत्र भोलि बिहानबाट सुरु हुने। 2 करोड 59 लाख बराबरको भेप लिएर तातो पानीबाट बाह्रविसे आउँदै गरेका थिए 3 जना पक्राउ। राजधानी भ्रष्टाचार प्रकरणमा अख्तियार अभियोग पत्र छैन आर्जुको नाम। माडी जाने सडकको निरीक्षणमा 3 मन्त्रीहरू। रासपाको बन्द सत्र स्थगित। प्रतिनिधि कार्ड वितरणपछि मंगलबारबाट सुरु हुने जिक्र। विष्णु पौडेल पक्राउपछि महेश बस्नेतले भने कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो। रासपाको बन्द सत्र स्थगित भयो। अलमलमै बित्यो दिन। प्रतिनिधि कार्ड वितरणपछि भोलिबाट सुरु हुने जिकिर। रासपा महाधिवेशनको कार्यतालिका बन्यो प्रभावित। विद्यालय गएका बालक जेठ 7 गतेदेखि बेपत्ता। आजु राणा देउवा सहित राजधानी छपाई भ्रष्टाचारको विभागमा महानिर्देशक सहित 16 जनाको विरुद्ध मुद्दा दायर। विष्णु पौडेललाई भोलि मात्र काठमाडौँ ल्याइने। सुर्खेतमा पक्राउ परेका विष्णु पौडेललाई लगियो नेपालगञ्ज हिरासतमा। र महाधिवेशनको समय व्यवस्थापन र जनमतको सम्मान गर्न सांसद नेउपानेको आग्रह। रासपा महाधिवेशन बन्द सत्र रोकेर छलफलमा जुट्ने नेताहरूको जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सुर्खेतमा पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई नेपालगञ्ज हुँदै काठमाडौँ ल्याइँदैछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई पठाएको पक्राउ पुर्जी अनुसार पौडेल सोमबार साँझ 5:15 बजे पक्राउ परेको जानकारी आएको हो। उनलाई सुर्खेतको वीरेन्द्रनगर स्थित शुभ होटेलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी कर्मेन्द्र सिंह बोहराले जनाएका छन्। विभागले उनलाई पक्राउ गरी बुझाउन जिप्रका सुर्खेतलाई पत्र पठाएको थियो। सोही पत्रका आधारमा समातिएका पौडेललाई प्रहरी निरीक्षक श्यामप्रसाद यादवको टोलीले काठमाडौँ ल्याउन थालेको छ। सुर्खेतबाट बेलुका जहाज नचल्ने हुँदा उनलाई नेपालगञ्ज विमानस्थल हुँदै काठमाडौँ ल्याउने तयारी गरिएको छ। पूर्व उपप्रधान एवं पूर्व अर्थमन्त्री समेत रहेका पौडेल पार्टी कामको सिलसिलामा सुर्खेत पुगेका थिए। उनको विभिन्न भ्रष्टाचारको काण्डमा मुछिएका छन् भने उनको सम्पत्ति शुद्धिकरणको लागि पक्राउ गरिएको स्रोतले जानकारी दिएको छ। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले उपाध्यक्ष विष्णु प्रसाद पौडेलको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध भनेका छन्। सामाजिक सञ्जालमा लेख्दै सचिव बस्नेतले फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोध साधिएको भन्दै यसको प्रतिवाद गर्न पार्टी पंक्तिलाई आह्वान गरेका छन्। सचिव बस्नेतले कानुनी राज्यमा तथ्य र प्रमाणको निष्पक्ष परीक्षणपछि मात्र कानुनी प्रक्रिया अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले लेखेका छन्, फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर गिरफ्तारी गरिनु उचित मान्न सकिँदैन। उनले यस घटनालाई केवल एउटा व्यक्तिसँग सम्बन्धित नभई लोकतान्त्रिक अधिकार र विधिको शासनसँग जोडिएको विषयको रूपमा बुझ्न आग्रह गरेका छन्। बस्नेतले पार्टी कार्यकर्तालाई कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतका साथ प्रतिवादमा उत्रिन भनेका छन्। आज एक व्यक्तिमाथि भएको अन्याय भोलि समग्र राजनीतिक प्रणालीमाथिको आक्रमण बन्न सक्ने बस्नेतले बताएका छन्। उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको निर्देशनमा सोमबार सुर्खेतबाट नियन्त्रणमा लिएको छ। उनलाई आज राति नेपालगञ्ज राखेर भोलि मंगलबार बिहानको उडानबाट काठमाडौँ ल्याउने तयारी गरिएको छ। विभागले पौडेलको शंकास्पद सेयर कारोबार र विवादित व्यवसायी दीपक भट्टसँगको सम्बन्ध बारेमा अनुसन्धान गरिराखेको छ। पक्राउ पर्नुअघि विभागको टोलीले पौडेलको ललितपुर स्थित भैँसीपाटी निवासमा छापा मारेर केही कागजात समेत नियन्त्रणमा लिएको बरामद गरेको खबर आएको छ। तर विष्णु पौडेल पक्राउ परेपछि महेश बस्नेत भने के गरौँ के गरौँ जस्तो भएको देखिएको छ। सम्भवतः उनी पनि पक्राउ पर्ने सम्भावना उनले देखेको त्यस्तो संकेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बन्द सत्र बिहान 8:30 बजेका लागि तय गरिएको थियो। निर्धारित समयमै बन्द सत्र सुरु हुन सकेन। दिनभर प्रतीक्षा गर्दा पनि बन्द सत्र सञ्चालन नभएपछि प्रतिनिधि सभा तथा पदाधिकारीहरू साँझ 6 बजेसम्म कुर्दै अन्तत कार्यक्रम स्थलबाट फर्किएका छन्। लामो समयसम्म अन्यल रहँदा सहभागीहरूमा असन्तुष्टि देखिएको थियो। प्रतिनिधि छनौट विवादका कारणले बन्द सत्र ढिलाइ भएको भन्ने बारे पार्टीले अबेर मात्र जानकारी दिएको जानकारी आएको छ। उता राजधानी छपाई ठेक्का प्रकरणमा राजधानी महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध मुद्दा दायर भएको छ। मुद्दामा पूर्व परराष्ट्र मन्त्री आजुराणा देउवालाई प्रतिवादी बनाएको छैन। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी विभागका महानिर्देशक अर्यालसहित 18 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले विशेष अदालतमा दर्ता गरेको आरोप पत्रमा पूर्व परराष्ट्र मन्त्री आजुराणा देउवाको नाम नरहेको अदालतको स्रोतले नेपाल खबरलाई जानकारी दिएको छ। अख्तियारले राजधानी विभागका महानिर्देशक अर्याल, निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, मनेन्द्र मल्ल, सिद्धार्थ थापा, रामराजा दाहाल, शत्रुधन प्रसाद शर्मा पोखरेल र रविन्द्र राज भण्डारी, राजाराम दाहाल, विपिन परसाई लगायतका विपक्षी बनाइएको छ। राजधानी छपाई ठेक्का लगाउँदा 10 अर्ब 13 करोड 4 लाख 61,477 रुपियाँ 1 पैसा बराबरको राज्यलाई हानि नोक्सानी पुगेको अख्तियारको अनुसन्धानमा ठहर भएको छ। विशेष अदालतमा दायर गरिएको मुद्दामा त्यही बराबरको बिगो दावी गरिएको छ। गत वर्ष पासपोर्ट छपाईको लागि दुईवटा प्याकेज बनाएर दिएको ठेक्कामा 1 अर्ब 55 करोड ठेक्का म्युल बाउर IT service र 6 अर्ब 55 करोड ठेक्का भेडी सेडारले पाएका थिए। म्यु बराउलका नेपाल प्रतिनिधि मनेन्द्र मल्ल र भेडीराजका प्रतिनिधि सिद्धार्थ थापा हुन्। यी दुई कम्पनीलाई राजनीतिक पहुँचको आधारमा ठेक्का दिलाएको आरोप लाग्दै आएको छ। महेन्द्र मल्ल एमाले निकट र सिद्धार्थ थापा काङ्ग्रेस निकट भएका कारणले गत वर्ष एमाले र काङ्ग्रेसको संयुक्त सरकार भएको बेलामा ठेक्का बाँडफाँडको भएको चर्चा हुने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सदस्य प्रतिनिधि सभा सदस्य यज्ञमणि नेउपानेले पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन कार्यक्रम देखिएको ढिलाइप्रति चासो व्यक्त गर्दै समयको महत्त्व बुझ्न र प्रतिनिधिहरूको सम्मान गर्न नेतृत्वलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सांसद नेउपानेले लोकतन्त्रको आधार निर्वाचन भएको उल्लेख गर्दै निर्वाचनको परिणामलाई सम्मान गर्नुपर्ने बताएका छन्। उनले निर्वाचनमा विजय वा पराजयलाई लिएर अतिरञ्जित प्रतिक्रिया दिनुभन्दा जनमतको सम्मानलाई प्राथमिकता दिनुपर्नेमा धारणा व्यक्त गरेका छन्। उनले महाधिवेशनमा पद र व्यक्तिको विषय भन्दा पनि पार्टी संगठनलाई कसरी बलियो बनाउने भन्ने विषयमा केन्द्रित हुनुपर्ने बताएका छन्। महाधिवेशनमा सहभागी हुन देशको विभिन्न स्थानबाट आएका प्रतिनिधिहरूले समय, श्रम र आर्थिक स्रोत खर्च गरेर सहभागिता जनाएको उल्लेख गर्दै उनीहरूको भावनाको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। नेउपानेले व्यवस्थापनमा भएको ढिलाइका कारणले केही प्रतिनिधिहरू घर फर्किन बाध्य हुने अवस्था आउन सक्ने संकेत गर्दै त्यसको कारणबारे सबै स्पष्ट हुन जानकारी पाउनुपर्ने बताएका छन्। दूरदराजबाट ऋण लिएर तथा घर परिवारको आवश्यकतामा कटौती गरेर महाधिवेशनमा सहभागी हुन आएका सदस्यको चित्त बुझाउनु नेतृत्वको जिम्मेवारी भएको उनको भनाइरहेको छ। सांसद नेउपानेले पार्टीको गतिविधिलाई देशभरका नागरिकले निहालिरहेको भन्दै नेतृत्व कार्यकर्ताले त्यसअनुसार जिम्मेवारी व्यवहार गर्नुपर्ने उल्लेख गरेका छन्। लोकतन्त्र सबैभन्दा महत्त्वपूर्ण आधार निर्वाचन हो। निर्वाचनमा जित हार हुँदा बाघ हुने र हार हुँदा स्याल हुने होइन। जनमतको सम्मान नै विधिको शासन सबैभन्दा महत्त्वपूर्ण प्रक्रिया हो। छलफलको विषय पद र व्यक्ति होइन, पार्टी संगठन कसरी बलियो बनाउने भन्नेमा केन्द्रित हुनुपर्ने उनले जोड दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन सोमबार हुने भनिएको बन्द सत्र रोकिएको छ। महाधिवेशन रोकेर पार्टी नेताहरू छलफलमा जुटेका छन्। महाधिवेशन व्यवस्थापन समिति लगायतका नेतासहित पार्टी सभापति रवि लामिछाने अहिले छलफल गरिरहेका छन्। कति महाधिवेशन प्रतिनिधि कार्ड बाँड्न र भोलि बिहानैबाट बन्द सत्र सुरु गर्ने गरी छलफल गरिरहेको बताइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम महाधिवेशन प्रतिनिधि विवाद भएपछि आज हुने भनेको बन्द सत्रको कार्यक्रम स्थगित भएको छ। बन्द सत्रको कार्यक्रम स्थगित भएपछि निर्धारित समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन सम्पन्न हुने देखिँदैन। महाधिवेशन एक दिन अर्थात् 10 गतेसम्म लम्बिने सम्भावना उच्च रहेको छ। त्यस्तै राजसभाको बन्द सत्र आजका लागि स्थगित भएको छ। प्रतिनिधि सभाको परिचयपत्र वितरणमा ढिलाइ भएकोले बन्द सत्रको कार्यतालिका स्थगित गरिएको छ। आज प्रतिनिधिहरूलाई परिचयपत्र वितरण गर्ने योजना बनाइएको छ। त्यसपछि भोलिबाट बन्द सत्र सुरु हुनेछ। यसले गर्दा महाधिवेशन स्वतः एक दिन लम्बिएको छ। महाधिवेशन प्रतिनिधिको संख्या 3800 नागेको जानकारी आएको छ। उता सल्यानको शारदा नगरपालिका 2 जोगीदेव खोला स्थित सडकमा थापा गाउँबाट श्रीनगर आउँदै गरेको लु प्र 02 001 ख 0599 नम्बरको बसबाट लडेर बसमा सवार शारदा नगरपालिका 4 बस्ने 43 वर्षीय राजु बस्नेतको सोमबार दिउँसो मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको Sanjeevani college of medical science प्राली नेपालगञ्ज बाँकेमा थप उपचारका लागि लगिएको क्रममा मृत्यु भएको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिराहाको भगवानपुर गाउँपालिका 2 गमहरिया स्थित सडकमा सप्तरीबाट 12तर्फ जाँदै गरेको म प्र 03007 प 8548 नम्बरको मोटरसाइकलको टक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने अन्दाजी 70 वर्षीय सर्जु यादवको सोमबार दिउँसो मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई प्रादेशिक अस्पताल लहानमा उपचारको क्रममा मृत्यु भएको छ। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकल चालकको सोही अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ।
उता राजधानी छपाई प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। सोमबार आयोगले अनुसन्धान पूरा गरेर अदालतमा अभियोजन दायर गरेको छ। विशेष अदालत स्रोतका अनुसार आयोगले पूर्व परराष्ट्र मन्त्री राणासहित 18 जनालाई प्रतिवादी बनाएको छ। आयोगको न्यायिक हिरासतमा रहेको राजधानी विभाग महानिर्देशक तीर्थराज अर्याल, विभागको सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी र विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, जर्मन कम्पनी महबुल्ला बाउरका नेपाली प्रतिनिधि मुनिन्द्र राज मल्लसहित 7 जनालाई अभियोग पत्रसहित अदालतमा उपस्थित गरिएको छ। आयोगको अनुसन्धानमा राजधानी प्रकरणमा करिब 8 अर्ब हिनामिना भएको निष्कर्ष निकालेको छ। राजधानी विभागले 2081 मङ्सिरमा 5 वर्षका लागि 64 लाख थान नयाँ विद्युतीय राजधानी आपूर्ति र त्यसको प्रणाली व्यवस्थापन गर्न ग्लोबल टेन्डर आह्वान गरेको थियो। बोलपत्र मूल्याङ्कनको लागि तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवाले 2081 फागुन 9मा विभागका महानिर्देशक तीर्थराज अर्यालको नेतृत्वमा बोलपत्र मूल्याङ्कन समिति गठन गरेकी थिइन्। त्यही मितिमा विभागको सूचना प्रविधि निर्देशक सुनिल केसीको नेतृत्वमा प्राविधिक कर्मचारी रहने गरी उपसमिति गठन गरिएको थियो। दुवै समितिले आरजूले भने अनुसार कम्पनीको नाम ठेक्का स्वीकृत गरेको अनुसन्धानमा संलग्न अधिकृतको भनाइ रहेको छ। उता छपाईको ठेक्का जर्मनी कम्पनी भेडिरोस र मुहलबाउरले लिएका थिए। मुहलबाउरले 1 अर्ब 55 करोड प्याकेज र भेडिरोसले 6 अर्ब 55 करोडको ठेक्का पाएका थिए। भेडिरोसका नेपाल प्रतिनिधि सिद्धार्थ थापा र मुहलबाउरका नेपाल प्रतिनिधि मुनिन्द्र राज मल्ल हुन्। ठेक्का सम्झौता अनुसार राजधानी छपाई र प्रणाली व्यवस्थापनको काम सुरु भएको छैन, तर ठेक्का प्रक्रिया र सम्झौतामा खरिद नियमावली मिचिएको दावी गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अख्तियारलाई अनुसन्धान गर्न दबाब दिएको थियो। त्यतिबेला ठेक्का प्रक्रियाबाट फ्रेन्च कम्पनी आइमिडिया बाहिरिएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा जेनजी पुस्ताका नेताहरूले केन्द्रीय सदस्यमा दावी गरेका छन्। चितवनमा जारी महाधिवेशनमा उल्लेखनीय संख्यामा जेनजी समूहका नेताहरू केन्द्रीय समितिमा समेटिन इच्छुक देखिएको सांसद केपी खनालले बताएका छन्। उनका अनुसार उमेर समूहका धेरै युवा नेताहरू नेतृत्व तहमा पुग्न उत्साहित छन्। सांसद मनिष खनाल र शिव यादवले पनि पार्टीको केन्द्रीय समिति र सचिवालयमा जेनजी पुस्ता समेट्ने तयारी गरेको दावी गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि देशको राजनीतिक परिवेश परिवर्तन भएको र फागुन 21 गते निर्वाचन सम्पन्न भएको उल्लेख गरिएको छ। सो निर्वाचनपछि बालेन शाह नेतृत्वमा नयाँ राजनीतिक समीकरण बनेको दावी पनि गरिएको छ। पार्टी स्थापना भएको 4 वर्षपछि रासपाले पहिलो पटक महाधिवेशनको आयोजना गरेको हो भने आजको लागि महाधिवेशनको बन्द सत्र स्थगित गरिएको छ। भोलिको लागि फेरि गरिएको छ। उता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने पक्का भएको छ। मन्त्री पोखरेलले आज सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै पार्टीको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको कारणले उनको उम्मेदवारी निश्चित भएको छ। उनले केन्द्रीय सदस्य भएर पार्टीको सिद्धान्त, मूल्य र अभियानलाई थप सशक्त बनाउन भूमिका खेल्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दिएको जानकारी गराउन चाहन्छु। पार्टीको सिद्धान्त, मूल्य र अभियानलाई थप सशक्त बनाउन इमानदारीपूर्वक योगदान गर्ने प्रतिबद्धता सहित यहाँहरूको विश्वास र समर्थनको अपेक्षा गर्दछु, मन्त्री पोखरेलले फेसबुकमा पोस्ट गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार शिक्षा तथा खेलकुद मन्त्रीको जिम्मेवारी सम्हालेका पोखरेल राजसभाको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 5 बाट निर्वाचित सांसद हुन्। निर्वाचनको समयमा हट सिटका प्रतिस्पर्धी पोखरेल निर्वाचन अभियान शैलीलाई लिएर सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा चर्चामा थिए। नेपाल सरकारको प्रवक्ताको समेत जिम्मेवारी सम्हाल्नुभएका मन्त्री पोखरेल विषयवस्तुको गहिरो अध्ययन, स्पष्ट दृष्टिकोण र शालीन प्रस्तुतिले सबैमाझ लोकप्रिय रहेका छन्। रासपाको चितवनमा जारी पहिलो महाधिवेशन अन्तर्गत बन्द सत्रबाट प्रतिवेदन पास भएपछि मंगलबार निर्वाचन प्रक्रिया सुरु हुने जानकारी आएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि नेतृत्व छान्न दबाव बढिरहेको बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रियता बढाउन थालेकी छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउने उद्देश्यसहित एमाले निकट 24वटा जनसङ्गठनको सोमबार काठमाडौँमा भएको भेलामा भण्डारीले उपस्थिति जनाएकी छन्। अध्यक्ष ओलीले जनसङ्गठनमा बलियो पकड बनाएर लामो समयदेखि आफ्नो इसारामा चलाइरहेका थिए, तर सोमबार भण्डारीलाई बोलाएर एमालेका जनसङ्गठनले असर 14 गते देशभर मदन जयन्ती मनाउने निर्णय गरेका छन्। जनसङ्गठन संयोजन संयन्त्रका संयोजक विशाल भट्टराईको अध्यक्षतामा सम्पन्न भेलामा नेताहरूले यस वर्षको जन्म जयन्तीलाई रचनात्मक, वैचारिक तथा संगठनात्मक अभियानका रूपमा अगाडि बढाउने बताएका छन्। सहभागी प्रतिनिधिहरूले कार्यक्रमलाई सफल बनाउन सबै जनसङ्गठनहरूलाई सक्रिय रूपमा परिचालन गर्ने प्रतिबद्धता कायम गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बोलाएरै उक्त भेला।